Hello guys, welcome back to my YouTube channel. आज म फेरि तपाईहरूलाई छोडेका जति पनि घरमा मान्छे बस्दैनन् तिनै घरहरूको भिडियो बनाउँदै गर्दाखेरि आज म आएको छु यो घरमा। तपाईले पछाडि देख्न सक्नुहुन्छ यो घर हो जो चाहिँ अहिले अमेरिकामा बस्छन् प्रताप कार्की भाइ र काका चाहिँ अहिले खड्केटारीमा आफ्नै नयाँ घर बनाएर बस्नुभएको छ रामचन्द्र कार्की। यो घरलाई चाहिँ अहिले पूर्ण रूपमा छोडिसकेको हो भन्ने थाहा पाएपछि चाहिँ मैले यो घरको भिडियो बनाउन यहाँसम्म आइसकेको छु। यो घरको बारेमा मैले निकै पहिल्यैबाट जान्दछु कि घर कस्तो छ, के छ, कहाँ छ, कस्तो सेवा सुविधा छन् यो घरमा, धारा छ कि छैन, पानी छ कि छैन, बत्ती बिजुलीको व्यवस्था छ कि छैन भनेर। यो घरमा धारा पनि छ पानीको र बत्तीको पनि व्यवस्था छ र यो घरमा सबै कुरा हेर्दाखेरि चाहिँ सानो परिवार, सुखी परिवार, एकजना छोरा मात्रै र काका अनि काकी हुनुहुन्थ्यो। काका काकी चाहिँ अहिले खड्केटारीमा तल आफ्नै घर बनाएर बस्नुभएको छ भने प्रताप चाहिँ अहिले अमेरिकातिर गएपछि उतै बस्ने भएपछि यो घर चाहिँ खाली भएको छ। यो घर कस्तो छ, यो घरमा चाहिँ कतिवटा कोठाहरू छन्, आँगन कस्तो छ, पिँढी कस्तो छ, कतिको सरसफाइ छ, कतिको सफा सुग्घर छ, लाइन अहिले यसमा बलेको छ कि छैन, मिटर बक्स घरमा राखिएको छ कि निकालिएको छ, सबै कुराहरू तपाईँलाई म देखाउन गइरहेको छु। भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने मैले यस्तै हाम्रो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकामा जति पनि छोडेका, जति पनि पुराना मान्छे नबस्ने घरहरू जति पनि भग्नावशेष छन्, जति पनि नयाँ पनि त्यसै छोडिएका छन्, तिनीहरूको भिडियो बनाउँदै आइराख्दाखेरि तपाईँहरूबाट पाएको माया चाहिँ मैले जहिले पनि स्वीकारेको छु र आउने दिनहरूमा पनि यस्तै भिडियोहरू तपाईँले कुन ठाउँको कहाँ यस्ता घरहरू अझै पनि धेरै नै मात्रामा छन् ती चाहिँ मलाई बताइदिनु भयो भने मैले तिनको भिडियो बनाउनलाई अझ सजिलो हुन्थ्यो र तपाईँहरूलाई मेरा अन्य पुराना भिडियोहरू पनि गएर हेरिदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु र पुराना भिडियोहरू हेरिसकेपछि के कस्तो लाग्छ त्यो पनि कमेन्ट पनि बताइदिनु होला। र अब म तपाईँलाई लिएर जाँदैछु प्रताप कार्की भाइको घरमा। भाइ जहाँ जस्तो भए पनि उसको चाहिँ हामीले सफल जीवनको शुभकामना व्यक्त गर्दछौँ र काकासँग म एक दुईचोटि भेट भएको छु भने काकीसँग म भेट हुन पाएको छैन, खड्केटारीतिर उहाँहरू तलै बस्नुहुन्छ र म लिएर जाँदैछु अब घरतिर। यो घरको चाहिँ भान्जा हुनुहुन्छ एकजना सागर छेत्री, उहाँ चाहिँ सिङ्गापुरमा बस्नुहुन्छ। मसँग टिकटकमा निकै धेरै कुराकानी गर्नुहुन्छ। उहाँले पनि मेरो मामा घरको भिडियो चाहियो भनेर भइराखेको हुनाले म पनि यो भिडियो आज उहाँलाई पनि डेडिकेट गर्न चाहन्छु। ल, यतापट्टि छ झ्याल छ, माथि चाहिँ भर्याङ छ। यो पुरानो किसिमको झ्याल तपाईँले देख्न सक्नुहुन्छ भने माथि टिनको पाली हालिएको छ। यहाँ ठ्याक्क आउँदै गर्दाखेरि फर्स्टमै अगाडिपट्टि मिटर बक्स देखिन्छ, बिजुलीको मिटर बक्स। यो बिजुलीको मिटर बक्स चाहिँ पुरानो पहिले हालेको भए पनि नयाँ डिजाइनको छ। हेर्दाखेरि चाहिँ निकै राम्रो छ, नयाँ अवस्थामा देखिएको छ भने यता पिँढीतिर देखाउन नजिकै ल्याएर पिँढीमा यति सरसफाइ छ कि यति सफा सुग्घर छ कि तपाईँहरू देख्न सक्नुहुन्छ। एउटा सानो घुर्यान, एउटा सानो अलिकति केही कुरा पनि यो भुइँमा राखिएको छैन जस्तो लाग्छ हेर्दाखेरि। र यतापट्टि आँगनमा पनि आजसम्म त्यति लेउ पलाए पनि एकचोटि सरसफाइ गरेको र झार पलाए पनि निकालेर फालेको जस्तो देखिन्छ भने यता दाउराहरू पनि सुकाएर राखिएको छ। घर एउटा भए पनि यसमा चाहिँ भान्सा कोठा छुट्टै छ। यतापट्टि अर्को सुत्ने भनौँ अथवा यो तलपट्टि गोठ जस्तो र माथिपट्टि चाहिँ यो धन्सार जस्तो यो पनि अलग्गै बनाइएको छ। हेर्दाखेरि घर सानो देखिन्छ तर सबै कुरा अलग अलग रूपमा एकदम मिलाएर राखिएको छ भने पहिला यो घरको टोयलेट चाहिँ अलिकति टाढै उतापट्टि थियो भने म यो यहाँ आउनुभन्दा पहिले चाहिँ नजिकै यहाँ घरको उतापट्टि नयाँ टोयलेट बनाउनु भएको रहेछ। मैले चाहिँ टोयलेट देखेको थिइनँ, टोयलेटलाई पनि देखाइदेऊ। र यतापट्टि यो कुखुराको खोर पनि निकै राम्रो सानो चिटिक्क परेको बनाइएको छ भने अर्को एउटा मेन इन्ट्रेस्टिङ कुरा चाहिँ हाम्रो गाउँतिर लोप हुँदै गइरहेको ढिकी चाहिँ यो घरमा अझै पनि जीवितै छ। ढिकीलाई चाहिँ ढाकेर राखिएको छ। निकै राम्रो खालको ढिकी छ। तपाईँको घरमा, तपाईँको छरछिमेकमा, तपाईँको ठाउँमा ढिकी छ कि छैन? र उतापट्टि माटोका डल्लाहरू पनि राखिएको छ। माटोका डल्लाहरू आजभोलि भेटिन्न सबै घरमा। यो चाहिँ माटोको डल्ला ल्याएर राख्ने र जब आफूलाई आवश्यक पर्छ घर लिपपोत गर्दा त्यही डल्ला फोरेर त्यो माटो युज गर्ने चलन थियो पहिला। अगाडिपट्टि ईश्वराको रुख पनि रहेछ, निकै राम्रो फलेका छन् ईश्वराहरू। र यतापट्टि अर्को घाँसको रुख पनि छ, यो नेवाराको रुख छ भने तल यता जुठेल्नो थियो, अहिले चाहिँ जुठेल्नो भत्काइसकेको रहेछ। यतातिर देखाऊ अब अर्को, यतापट्टि यो किचन हो। किचन निकै राम्रो लिपपोत गरेर राखिएको छ। पुरै घर यत्रो खाली भए पनि फोहोर भनेको पटक्कै पनि नजर आउँदैन। घर चाहिँ निकै सफा सुग्घर, काकाले चाहिँ सायद टाइम टाइममा आउने र यहाँ सफा गर्ने गर्नुहुन्छ होला। यतापट्टि छ एउटा यो कुखुराको खोर पनि छ, पुरानो तरिकाले तलपट्टि पिँढीको मुनि बनाइएको कुखुराको खोर छ। अहिले चाहिँ यो भित्र त्यति कुखुरा नपालेर होला पुरानो भइसकेको छ, हेर्दाखेरि बन्द गर्न पनि सकिएको छैन। यतापट्टि अर्को देखाइदिउँ, यो छ अर्को एउटा यो धन्सार हो, तर पनि यो पनि चिटिक्क छ, सफा सुग्घर छ, निकै राम्रो छ। यतापट्टि धन्सारको तलपट्टि पनि सिँढीहरू पनि लेउ लागेको छैन, झारहरू पनि निकालिएको छ, निकै राम्रो छ भने यतापट्टि सुन्तलाको रुख छ एउटा। मलाई अझै पनि याद छ कि म यो ठाउँमा पहिला आउँदाखेरि चाहिँ भैँसीहरूको कुनै पनि कमी हुन्थेन, एउटा दुईटा दुध दिने भैँसी जहिले पनि भइरहेको थियो भने गोरु पनि यो घरमा चाहिँ काकाले, रामचन्द्र काकाले जहिले पनि पालिराख्नुहुन्थ्यो। अहिले खड्केटारी गएपछि सायद भैँसी छ कि छैन त्यो मलाई थाहा छैन। अब यदि समय मिल्यो भने फेरि अर्को भिडियोमा म बताउला। तर यो घरमा चाहिँ पहिला हजुरआमा हुँदा पनि मकै भुटेर खाने अथवा खाजाहरू खाने, हजुरआमा हुँदाखेरि म आउने जाने निकै गइरहेको हुँदाखेरि यो घरको बारेमा मैले निकै धेरै नै जानकारी पाएको घर हो। र प्रताप भाइ पनि सानो हुँदाखेरि स्कुल हामी सँगै जाँदै आउँदै गर्दाखेरि पनि यो घरसम्म हामी निकै जोडिएका थियौँ त्यति बेला, किनकि म पनि यहाँ आउने र प्रताप भाइसँगै हामी सँगै स्कुल जाने पनि गरियो होला कुनै बेला, किनकि एउटै स्कुल पढेको भएर। र यो घरमा आउँदाखेरि मलाई पुरानो वस्तुहरूको याद आउँछ, जस्तो यहाँ चाहिँ ढिकी छ, पुराना मानापाथीहरू पनि काकासँग युजमा आइरहेको थिए भने यहाँ चाहिँ अरू डाला नाम्लाहरू डोकोहरू पनि काकाले चाहिँ निकै पहिल्यैबाट आफ्ना पुराना बाजे बजे पुर्खादेखिका सबै युजमा ल्याइराख्नुहुन्थ्यो। यतापट्टि तलपट्टि धन्सारको मुनि के छ भनेर म तपाईँलाई थोरै देखाउन चाहन्छु। यता चाहिँ पहिला यता बाख्रा बान्ने र उतापट्टि भैँसीहरू बाख्राहरू यतापट्टि पाल्ने गोठ थियो भने यो बाख्राको खोर यतापट्टि छ। अहिले चाहिँ त अब खुलै रहेछ, सबै बिग्रिएर गइसकेको रहेछ। यता मैले तपाईँलाई यो सबै देखाउनुको अर्थ के हो भन्दाखेरि यति राम्रो घर हुँदाहुँदै पनि, यति राम्रो सेवा सुविधा हुँदाहुँदै पनि, यो सबै कुरा हुँदाहुँदै पनि हामीहरू बाध्य भएर आफ्नै अवस्था, आफ्नै परिस्थितिले, आफ्नै समस्याले बजारसम्म गएर बस्नुपर्ने हुन्छ, घर छोडेर बसाइसराई गरेर जानुपर्ने हुन्छ। तर यी घरहरूलाई पनि अझै पनि तपाईँ बजारमै गएर बसे पनि हप्तामा एकचोटि अथवा महिनामा एक दुईचोटि आएर पनि घरलाई सफा सुग्घर राख्नुभयो, झार उखाल्नुभयो, थोरै आँगनहरू बढार्नुभयो, ढोका खोलेर भित्र जानुभयो, चिया पकाउनु भयो अथवा आगो बाल्नुभयो, त्यसमा धुवाउनु भयो भने पनि त्यो छोडेको घरको आयु अलिकति लामो हुन्छ कि भन्ने मेरो सोचाइ हो। र तपाईँहरू यदि फुर्सद छैन भने त्यो घर अरूलाई पनि जिम्मा दिएर जान सक्नुहुन्छ। जस्तो यो घरमा काका आएर सफा गर्नुहुन्छ भने मेरो घर चाहिँ मैले अरू कसैलाई पनि जिम्मा दिएर जान सक्छु, ताकि घरको आयु बढिरहोस् र घर चाहिँ जस्ताको तस्तै खडा भइरहोस् भनेर। र भिडियोलाई चाहिँ अब मैले छुट्याउँदै गर्दाखेरि यो घरमा चाहिँ मैले यति सफा सुग्घर देखेँ जुन चाहिँ अरू घरमा चाहिँ मैले खासै देखेको थिइनँ। अब अन्य आउने दिनहरूमा पनि म तपाईँहरूलाई यस्ता घरहरूको भिडियो बनाइराख्छु। तपाईँहरूले मेरो च्यानलमा सब्सक्राइब गरेर अप टु डेट भइराख्नुहोला। यो घरमा आइराख्दाखेरि निकै पुरानो बेलाको पुरानो जुन याद छ, म यहाँ आउने काकाहरूसँग हाइहेल्लो गर्ने डालो पनि रहेछ, अझै पनि एउटा डालो रहेछ, उतापट्टि देखाइदेऊ। त्यहाँ डालो पनि राखिराखेको रहेछ भने यतापट्टि यहाँ बस्नको लागि यो चकटी पनि उसको के अरे यो कपडाको बनाइएको रहेछ, निकै राम्रो चकटी रहेछ। यतापट्टि यो के हो, त्यो ठेकी होला सायद, यो दारको ठेकी हुनसक्छ, किनकि एकचोटि दारको यो भाँडाहरू बनाउने ठेकाहरू, काठको सामानहरू बनाउने दारको काम गर्ने मान्छेहरू यहाँ आएर निकै समयसम्म बसेका थिए।
यस्तै यो गाउँघरतिरको भिडियो मैले देखाइरहेको छु, पुराना घरहरू छोडेका घरहरूको भिडियो मैले बनाएर देखाइरहेको छु। तपाईँलाई कस्तो लाग्छ? तपाईँ यदि बजारबाट हेर्दै हुनुहुन्छ अथवा गाउँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, विदेशबाट, देशबाट, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गर्न नबिर्सिनु होला। आउँदा दिनमा फेरि म नयाँ भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।